सो तपाईँहरू यो ह्याप्पी बर्थडे गिटार लेसन सिक्नु चाहनुहुन्छ भने म तपाईँहरूलाई सिकाउने छु हैन। सो तपाईँहरूले भिडियोलाई चाहिँ फुल हेर्नुपर्ने हुन्छ र तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् र यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको माझमा चाहिँ फेरि पनि मैले ल्याउने मौका पाउँदछ हैन, अवसर पाउँदछ। सो तपाईँहरूले चाहिँ भिडियोलाई लाइक गर्नुहोस् मन परेमा है ल। सो फर्स्टमा चाहिँ हामी ह्याप्पी बर्थडे धुन गिटार हैन, गिटार धुनै भनौँ न, गिटार लेसन हैन सिक्नेछौँ। सो फर्स्टमा चाहिँ तपाईँसँग चाहिँ आफ्नो पर्सनल गिटार हुनुपर्दछ हैन। त्यसपछि चाहिँ तपाईँले गिटारको थर्ड स्ट्रिङलाई सेभेनमा चाहिँ दुई ताली चाहिँ बजाउने, अनि त्यसपछि टूको फाइभमा चाहिँ वान एक ताली र फेरि सेभेन थ्रीको सेभेनमा आउने, अनि फेरि टूको एट, अनि त्यसपछि सेभेन। बुझ्दै हुनुहुन्छ? थर्ड स्ट्रिङको दुई ताली, टु स्ट्रिङको फाइभमा एक ताली, अनि फेरि ब्याक थ्रीको सेभेनमा र टूको एट सेभेनमा बजाउने। यो फर्स्ट स्टेप भयो यो चाहिँ है। र सेकेन्ड स्टेप म सिकाउने छु। फेरि पनि थ्रीको सेभेनमा दुई ताली, अनि फेरि टूको फाइभमा, अनि फेरि सेभेनमा थ्रीको, अनि टेनमा टूको, अनि एटमा। यो भयो सेकेन्ड स्टेप। थर्ड स्टेप म सिकाउँदैछु। फेरि पनि थ्रीको सेभेनमा दुई ताली बजाउने, अनि वानको टेनमा, अनि वानकै सेभेनमा, टूको एटमा, अनि टूको सेभेनमा। यो थर्ड स्टेप भयो। र फोर्थ स्टेप वानको टेनमा दुई ताली, अनि वानकै सेभेनमा एक ताली, अनि त्यसपछि टूको एटमा स्लाइड गर्ने टेनमा, र फेरि ब्याक एटमा। सो वानको टेनमा दुई ताली, अनि सेभेनमा एटमा टूको स्लाइड गर्ने र फेरि ब्याक त्यहाँ आउने एटमै। र तपाईँले चाहिँ टाइमिङ मिलाउनु पर्ने हुन्छ। सरी, मिस्टेक गरेँ मैले। सो तपाईँले चाहिँ यसरी नै आफूलाई चाहिँ मनपर्ने स्टाइलमा हैन तपाईँले चाहिँ गिटारको जुन ह्याप्पी बर्थडे तपाईँले बजाउन सक्नुहुन्छ र आफ्नो साथीहरूको बर्थडेमा अथवा कसै फ्यामिलीको बर्थडेमा पनि तपाईँहरूले चाहिँ यो तरिकाले चाहिँ विस गर्न सक्नुहुन्छ। सो भिडियोलाई मन परे लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् तपाईँहरू नयाँ हुनुहुन्छ भने।
Welcome to.